Let's start Visit 2020। आज चाहिँ यो भिजिट 2020लाई चाहिँ मध्यनजर गरेर हामी आज एउटा झरनालाई अवलोकन तपाईँहरूलाई पनि गराउने हिसाबले आज हाम्रो यो यात्रा।
हेलो हाई।
तर एकदम डिफिकल्ट, बाटो अप्ठ्यारो छ, बाटै भए तापनि एकदम जङ्गल देखिन्छ। सो let's go. गएको छु। सबैजनालाई welcome to rise Nepal. तपाईँलाई राइज नेपाल युट्युब च्यानलमा स्वागत छ। नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई लाइक, सेयर एन्ड कमेन्ट, त्योभन्दा नि अगाडि सब्सक्राइब गरिदिनु होला। अनि यो अगाडिपट्टि देखिरहेको झरना जुन छ, त्यो झरनामा चाहिँ त्यो झरनाको त अगाडिपट्टिबाट दृश्य अवलोकन गर्ने गरी समयको अभावले त्यहीँ पुग्न त सकिएन, तैपनि हिसाबले अथवा त्यसलाई चाहिँ यो भिजिट 2020ले सफल पार्नको त्यसले पनि सहयोग गर्न सक्छ भनेर आजको यो यात्रालाई महत्त्वपूर्ण होइन हिसाबले हामी आज यो झरनातिर लाग्दैछौँ। अगाडिको झरना होइन त दाइ?
यो झरना, यहाँ चाहिँ झरना कतिवटा छ भने लगभग एउटा, दुईटा, तिन, चार, पाँच, छ, सातवटा।
यही बिचमा सातवटा,
यो बिचमा सातवटा झरना छ। ऊ माथिको जङ्गलभित्र देखिएको त्यो ठुलो छ, त्यसले सात आठवटा। माथिको त्यो दुईटा चेपमा छ नि, दुईटा आठ नौवटा झरना त यसैमा मात्र देखिन्छ।
त्यो लाइनमा यसलाई प्रमोट गर्न सकियो भने त धेरै राम्रो रहेछ, एउटा वे बनाएर।
अनि हामीले अहिले जाने भनेको चाहिँ यो तलतिरको यो झरना छ नि, यो पनि लामै झरना छ, ठ्याक्कै त्यहाँ चाहिँ पुलैमा छ क्या।
ए देख्दै गरेको
झरना यो तलतिर छ कि, यो तलतिर एउटा फेद छ, त्यहाँदेखि चाहिँ ठ्याक्कै देखिन्छ त्यहाँ झरना।
हजुर। ओके
हामी अहिले चाहिँ तल जाउँ, ऊ तल जाउँ।
ल, बाटो एकदम डिफिकल्ट रहेछ दाइ अलिकति। हामी जान लागेको यो दृश्य अवलोकनको लागि जान लागेको ठाउँ चाहिँ यो झरना हो, अगाडि देख्दै गरेको। अब कति सम्भव हुन्छ कोसिस गरौँ, कहाँसम्म पुगिन्छ हेरौँ। बाटो पनि छैन, यो धानबारीको साइडदेखि हामी हिँड्दैछौँ। बाटो कहीँ केही छैन, कहाँबाट जाने हो? ल बाटो त निशाना मात्र छ त दाइ।
बाटो खराब भएछ, पहिला त यस्तो थिएन हौ।
ओहो ल,
पहिला यो त न्यु बाटो थियो त, पहिला हिँड्दो रहेछ त यहाँ रहेन त।
भिजिट 2020ले पनि यस्तै हो भने त दुःख पाउने रहेछ त। अनि खोइ त, अनि कहाँ हो, हरायो त बाटो।
यसैदेखि थियो क्या हौ, केही यहाँ थियो,
कहाँसम्म?
खाएको पनि केही भयो थिएन। तर यता उनीहरूकोमा खानुपर्छ, अलैँची भट्टीहरूमा।
ल Okay okay. जङ्गल जङ्गल
हेलो
वैद्यबाट
झरना छ नि त। अझै यता पछिदेखि राम्रो देखिन्छ।
अरण्यमा पनि रहेछ, दामी झरना पनि दामी।
यहाँदेखि यो टार्ने बाटो, तारे तारे यो नेपालीको।
Hi, what's up guys? ठिक छ। ल आजको मेरो भ्लगमा पार्टनर चाहिँ भोला दाई हुनुहुन्छ, एकदम सपोर्टिभ ब्रदर, thanks brother, एकदम सपोर्ट गर्दै हुनुहुन्छ। सायदै म एक्लै भएको भए आउन सक्दिनँ थिएँ होला होइन। दाइले एकदम मलाई घुमाउने पनि अनि यो भिजिट 2020लाई चाहिँ कसरी हामी हाम्रो ठाउँलाई प्रमोट गर्ने भन्ने हामी दुईजना आउँदैछौँ। ब्याकग्राउन्डमा एकदम राम्रो दृश्य छ। सो तपाईँ पनि यो दृश्य अवलोकनको लागि आउन सक्नुहुनेछ। Warm welcome. अब यो ठाउँको नाम के भन्छ दाइ? म अहिले न दाइलाई थाहा भएन, नेक्स्टमा म भन्नेछु तपाईँहरूलाई। बाटै छैन त दाइ। गाह्रो फिल भइरहेछ। बाटो एकदम डिफ्रेन्ट टाइपको छ। त्यहाँबाट यस्तै छ, देखाउन लागेको बाटो जस्तो छ क्या। उकालो बाँसबाट बनाएको पार गर्नुपर्ने छ। यस यस, यो चढ्नु पर्ने छ बाटो, एकदम गाह्रो गाह्रो फिल भइरहेछ। यस यस, ओके। यस, यस। कसरी चढ्ने हो त त्यहाँबाट? म त जान सक्दिनँ त। आउँछ आउला, सकिँदैन, बाटो एकदम चिप्लो छ, नजाउँ कि भन्ने प्लानिङ जस्तो भइरहेछ। अब दाइ कसरी फर्किनुहुन्छ? चढ्नु भन्दा नि फर्किनु गाह्रो होला क्या दाइ, फर्किनु गाह्रो हुन्छ के?
झर्ना।
भोला दाइ अहिले यो ल सेल्फी स्टिक फोटोग्राफीको लागि मस्त हुनुहुन्छ। आजको खाजा चाहिँ यो केरा। एकदम वेदर राम्रो छ, तर घामले गर्दाखेरि चाहिँ यो अगाडिपट्टिको दृश्यलाई कैद गर्न सकिरहेको छैन। अगाडिपट्टि झरना छ होइन, त्यसलाई कैद गर्न नसकेकोले एकदम समयलाई पर्खिरहेको छु। के होला कि धेरै ठन्डा पानी रहेछ, चिसो चिसो। यस, हामी घर फर्किँदैछौँ। ए भोकले ट्याक्सी भएर फर्किनु परिरहेछ। बाटो हजुर जस्तो रहेछ। जङ्गलै जङ्गल, पुरा जङ्गल छ त उता, पुरा जङ्गल छ। के खान पाइन्छ कि?
बस्ती माथि
माछा आज बिहानको हो।
आज। अहिले बिहान फ्राई गर्छ भने त्यसै ठुल्ठुलो भयो नभए पकाएको।
यहाँ चाहिँ बाटो अलिक राम्रो छ है दाइ। अघि देखाउन नसकेको फेदामा झरना चाहिँ मैले अहिले देखाउन लागिरहेको छु। सो ब्याकग्राउन्डमा हेर्नु होला, राम्रो स्पष्ट देखिरहेको छैन तैपनि अत्यन्तै सुन्दर दृश्य ईहांग झरनाको। जम्मा हामीले यहाँ पाँचवटा चारवटा झरना देखिरहेको छौँ। माथि सानो हुँदै बिचको ईहांग झरना। यो सेताको झरना त अघि पनि मैले तल बगरदेखि खिचेको छु, खिचेर देखाइसकेको छु। यो समयको अभाव र बाटो कहाँबाट जाने भन्ने समस्याले गर्दाखेरि यो झरनामै नपुगे तापनि यसको सिधा अपोजिटबाट यसको दृश्य कैद गर्ने कोसिस गरिरहेको छु। आजको भ्लगमा मलाई भोला दाइले एकदम हेल्प गर्नुभएको छ। Thanks भोला दाइ। मन शान्त भयो, त्यति त कम्तीको देख्न पाइयो। यहाँबाट बेस्ट रहेछ नि त दाइ। हजुर ल भोला दाइ, भ्लगलाई मैले आजको लागि यही इन्डिङ गर्छु ल। Thanks for आजको भ्लगमा सपोर्ट गर्नुभयो होइन।
Okay, thank you. Sunil भाइले धेरै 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 दुःख गरिदिनु भयो है। यो अब यो झरनाको चाहिँ एउटा दृश्यहरूलाई चाहिँ एउटा भिडियो बनाउनलाई यसलाई प्रचार प्रसारको रूपमा चाहिँ अगाडि बढाउनु होला है। धेरै धेरै खुसी लाग्यो।
Thank you very much. Okay, thank you दाइ। यो भिडियोलाई हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। सकेसम्मको दृश्य कैद गर्ने कोसिस गरेको छु। राम्रो क्यामेराको अभावले गर्दाखेरि यहाँ मोबाइलबाटै भिडियोलाई कैद गरेको छु। गिम्बलको सहायताबाट राम्रो देखिरहेको छैन, तैपनि प्लिज नेक्स्ट टाइम अझ राम्रो बेस्ट गर्ने कोसिस गर्नेछु। सो मेरो च्यानललाई like, share and comment please गर्न चाहिँ एकदम नबिर्सिनु होला। सब्सक्राइब चाहिँ गर्नै पर्छ है। सो नेक्स्ट टाइम म नयाँ नयाँ भिडियोहरू ल्याउने छु। अनि सब्सक्राइब बटनको छेउमा भएको बेल आइकनलाई पनि क्लिक्क दबाइराख्नुहोस् ताकि नयाँ अन्य भिडियोहरूलाई चाहिँ तपाईँ चाँडै पाउनुहुनेछ नोटिफिकेसन मार्फत। So thank you everyone, bye bye.